वाह, बधाई छ नेपालीहरूलाई। साथीहरू नमस्कार। आज हाम्रो डिजिटल नेपालको सपना विदेशीको ऋणले रंगिने भएको छ। हिजो मात्रै सरकारले विश्व बैंक र एडिबीबाट 18 करोड 50 लाख डलरको डिजिटल भिक्षा थाप्ने निर्णय गर्यो। तर के तपाईलाई थाहा छ, अफ्रिकाको एउटा सानो देश बुर्किना फासोका 36 वर्षे ठिटो अब्राहिम टाउरेले यस्तै शर्त सहितको ऋणलाई लात हानेर भनिदिए, हाम्रो सार्वभौमसत्ता कुनै बैंकको ब्याजमा बन्धकी छैन। आज च्यानल अफ नेपालमा हामी विशेष विश्लेषण गर्दैछौँ, किन हाम्रा नेताहरू ऋण देख्दा तीन पाने देख्ने जण्या जस्तै लरबराउँछन्। इब्राहिम टाउरेले बुझेका छन् कि आइएमएफ, विश्व बैंक र एडिबी भनेका केवल बैंक होइनन्, यी त वेस्टर्न क्यापिटलिस्टका ती आधुनिक हतियार हुन् जसले गोली नचलाई देश कब्जा गर्छन्। उनी भन्छन्, जसले तिमीलाई खुवाउँछ उसैले तिमीलाई नियन्त्रण गर्छ। तर हाम्रा म्युटेसन र डिजिटलका गफ दिने नेताहरू, उनीहरूलाई लाग्छ 18 करोड डलर सित्तैमा आएको हो। उनीहरूले बिर्से कि यो ऋणसँगै आउने कन्डिसनहरूले हाम्रो अर्थतन्त्रको स्टेरिङ व्हील वासिङटन र मनिलाको हातमा पुर्याउँछ। यो 18 करोड 50 लाख डलरको ऋण केका लागि भनिन्छ डिजिटल ट्रान्सफर्मेसन। सुन्नुहोस् त, सफ्टवेयर र डेटाको नाममा लिइएको यो ऋणले भोलि हाम्रा नागरिकका सबै निजी विवरण र देशको बौद्धिक सम्पत्तिमाथि कसको पहुँच हुन्छ? जब विदेशी बैंकले ऋण दिन्छ, उसैले आफ्नै कन्सल्टेन्ट पठाउँछ, आफ्नै प्रविधि बेच्छ र अन्त्यमा हाम्रो पैसा घुमी फेरि उसैको देशमा पुग्छ। हामीसँग बाँकी रहन्छ त केवल ब्याजको भारी र नीतिगत दासता। 18 खर्ब रेमिटेन्स भित्रिने देश, जहाँका नागरिकले रगत र पसिना बगाएर देश धानेका छन्, त्यहाँका शासकहरू 24 अर्बका लागि विदेशीको गोडा बन्न पुग्छन्। बालेन सरकारज्यू, के डिजिटल नेपाल बनाउन नेपालीकै लगानी एसआइपी मोडेल काफी थिएन? कि विदेशी ऋणको कमिसनमा अझै पनि केही कर्मचारी र नेताको रियाल चुइएको हो? टाउरेले आफ्ना खनिज स्रोत आफै चलाउँछु भन्दा पश्चिमाहरू थर्कमान छन्, तर हाम्रा नेताहरू भने डिजिटल बन्ने नाममा देशकै भविष्य लगइन गरेर साँचो विदेशीलाई बुझाइदिन्छन्। अब समय आयो नेपालीले सोध्ने, हामीलाई ऋणमा डुबेको डिजिटल नेपाल चाहिएको हो कि स्वाभिमान र आत्मनिर्भर नेपाल? यदि एउटा अफ्रिकी सैनिकले विश्व बैंकलाई चुनौती दिन सक्छ भने 3 करोड नेपालीका प्रतिनिधि किन यति लाचार? सरकारलाई लाज लाग्नुपर्ने हो। ऋण लिएर विकास गर्ने होइन, भ्रष्टाचार रोकेर विकास गरिन्छ। अब भन्नुहोस्, हामी टाउरेको जस्तो सार्वभौम बन्ने कि प्रोक्सी बैंकको ऋणीदास? के 24 अर्बको ऋण नेपालको हितमा छ कि यो अर्को नीतिगत भ्रष्टाचार हो? आफ्नो बौद्धिक विचार कमेन्ट गर्नुहोस्। राष्ट्रियता र स्वाभिमानको यो म्युटेसनमा च्यानल अफ नेपाललाई साथ दिन सब्सक्राइब गर्नुहोस्। जय देश, जय च्यानल अफ नेपाल।